नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यका सहित देशभर चिसो, तराईका जिल्लाको जनजीवन कष्टकर, दाउरा अभावमा आगो ताप्न समेत नपाएको सर्वसाधारणको गुनासो।
सत्ता गठबन्धनमा राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूद्वारा आफ्नो दाबी पेश। आज साँझसम्ममा भागबण्डा टुङ्गिने विश्वास।
विभिन्न मागसहित प्रदर्शनमा उत्रिएका डाक्टर गोविन्द केसी लगायत 7 जना माइतीघर मण्डलाबाट पक्राउ, निषेधित क्षेत्र तोड्न खोजेको आरोप।
योग र ध्यानको अभ्यासबाट सुशासन अभियान सार्थक बनाउन सकिने गृहमन्त्री श्रेष्ठको भनाई। योगका माध्यमबाट विश्वभर मानवता प्रवर्धन गर्न सकिने धारणा।
र भोजपुरमा सुविधा सम्पन्न रंगशाला बनेपछि खेल प्रतियोगिता सञ्चालनमा सहज, अन्तर्राष्ट्रिय स्तरको रंगशाला पाएपछि खेलाडीहरू समेत उत्साहित।
प्राइम समाचार अब विस्तारमा। तापक्रम निरन्तर घट्दा देशभर चिसो बढेको छ। राजधानी काठमाडौँ सहित देशभर चिसो भ्वात्तै बढेकाले यसबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। चिसोका कारण बाँके लगायत तराईको जनजीवन कष्टकर बन्दै गएको छ।
केही दिन यता तापक्रम निरन्तर घट्दा देशभर चिसो बढ्दै गएको छ। बाँके लगायत तराईका जिल्लामा चिसो बढेपछि जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु, कुहिरो र चिसोका कारण भिजिबिलिटी समेत कम भएको छ। तापक्रम क्रमशः घट्दै जाँदा जनजीवन प्रभावित बनेको छ। बाँकेको नेपालगञ्ज तथा आसपासको क्षेत्रमा 5-6 दिनदेखि सुरु भएको बाक्लो कुहिरो र चिसोका कारण सवारी साधन सञ्चालनमा समेत समस्या भएको छ। चिसोका कारण दैनिक काम गर्ने मजदुर बढी प्रभावित भएका छन्।
समस्या के भने अब बिहान कुहिरो छ, अब बिस्तारै हिँड्नुपर्छ। अब के भने चिसो बढेको छ, अब प्यासेन्जर आत्तिएका हुन्छन्, अब बिस्तारै हिँड्नै पर्छ। अनि अब मौसम अब यस्तै छ।
खासमा बिहान विद्यार्थीहरूलाई अनि बुढापाकाहरूलाई अलिक बढी समस्या देखेको छ। यसमा नेपाल सरकारले बुढापाकाहरूको लागि कम्बलहरू, ब्ल्याङ्केटहरूको व्यवस्था के कस्तो गरेको छ, यसमा व्यवस्था गरिदिएको भए बुढापाकाहरूलाई राम्रो हुने थियो।
चिसोले दमका बिरामी, दीर्घ रोगी, गरिब, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा परेका छन्। चिसोका कारण मौसमी रुगाखोकी तथा ज्वरोका बिरामी बढ्न थालेका छन्। चिसोबाट बच्न स्थानीय सरकारले न्यानो कपडाका साथै आगो ताप्नेको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्।
अरे बहुत चीज़ कमी है सर, कमरा मिल जाए या कपड़ा मिल जाए या पैसा मिल जाए, कोई चीज़ साधन हो जाए तो बहुत बढ़िया है। और कौन साधन मांगा जाए।
खड़ी खड़ी।
हाँ, लकड़ी है।
हाँ।
अरे लकड़ी वैसे ताप लीजिए, कपड़वा मिल जाए तो और बढ़िया है। हाँ, ये बात है।
गरीब हन दादा, हम बूढ़ा पर गए, अब का करी टापी, कुछ कम्मर उम्मर कुछ टोपी वोपी हमें मिल जाए तो उतनी बैठ रही जाड़े में हम पहले, और लकड़ी कंडा कुछ मिल जाए थोड़ा बहुत तो।
उता जिल्ला प्रशासन कार्यालय बाँकेले शीतलहरको प्रारम्भिक संकेत देखिएको भन्दै सामूहिक आगो ताप्ने व्यवस्था गर्न थालेको जनाएको छ। प्रशासनले विभिन्न चोकहरूमा धोनी बाल्ने प्रबन्ध मिलाउने जनाएको छ। साथै न्यानो कपडाको आवश्यकता हेरेर गरिब सीमान्तकृत व्यक्तिहरूको तथ्याङ्क संकलन गरी न्यानो कपडा वितरण गर्ने जनाएको छ।
यो सामूहिक आगो ताप्ने प्रबन्धका लागि जिल्ला प्रशासनले सम्भवतः शीतलहर भयो भने भोलिबाट विभिन्न चोकहरूमा चाहिँ धुनी बाल्ने प्रबन्ध मिलाउँछ। हामीले स्थानीय तह सबैलाई अनुरोध पनि गरिसकेको अवस्था छ। त्यसैगरी न्यानो कपडाको सन्दर्भमा पनि आवश्यकता हेरेर गरिब सीमान्तकृत व्यक्तिहरू जो चाहिँ चिसोबाट प्रभावित हुन सक्ने सम्भावना छ, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर हामी कम्बल पनि वितरण गर्छौँ। हामी कम्बल पनि हामीसँग स्टकमा रहेको छ।
चिसोका कारण बालबालिका, वृद्धवृद्धा, निमोनिया र दमका बिरामीहरू बढी प्रभावित भएका छन्। चिसोले मौसमी बिरामी हुन थालेपछि अस्पतालमा बिरामीको चाप समेत बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
सत्ता गठबन्धनका दलहरूले सीट संख्यामा आफ्नो दावी पेश गरेका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि मिलेर चुनाव लड्ने समझदारी गर्दै आफ्नो दावी पेश गरेका हुन्। कांग्रेस नेता रमेश लेखकले एमालेसँग सहकार्यको सम्भावना सकिएको जानकारी दिँदै अब गठबन्धनभित्रै समझदारी निर्माण भइरहेको जानकारी दिए।
अहिले प्रमुख प्रतिपक्षले पनि आफूले एक्लै 19 सिटमा चुनाव लड्ने निर्णय गरिसकेका अवस्था भए हुनाले अहिले अब गठबन्धन चाहिँ त गठबन्धनमै चुनाव लड्छ, दाबी आफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कस कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने र चाहिँ त मतभार कसको कति छ, अहिले गठबन्धनका दलहरूको 7वटै प्रदेशमा कसको मतको स्थिति के छ त्यसलाई पनि मध्यनजर गरेर हामी चाहिँ त टुङ्गोमा पुग्छौँ।
बैठकमा कांग्रेसले 13, नेकपा माओवादी केन्द्रले 7, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 4-4 सीटमा दावी गरेको बुझिएको छ। सहमतिका लागि आज अपराह्न 4 बजे पुनः बैठक बस्दैछ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 23 पुसमा उम्मेदवारी मनोनयनको कार्यतालिका छ। नेता लेखकका अनुसार राष्ट्रिय सभामा अहिले अवधि सकिएका सदस्य संख्या, प्रदेशगत रूपमा दलहरूको मतभार आदिका आधारमा सीट संख्या तय हुनेछ।
आज बस्ने भनिएको नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा छलफल गर्न बोलाइएको बैठक अब भोलि बस्नेछ। सत्ता गठबन्धनको बैठक लम्बिएकाले आज बैठक बस्न नसक्ने नेताहरूले बताएका छन्। पार्टीले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपस्थित हुन पार्टी पदाधिकारी एवं सदस्यलाई अनुरोध गरेको छ।
नेकपा एकीकृत समाजवादी आसन्न राष्ट्रिय सभा निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौट गर्न गृह कार्यमा जुटेको छ। समाजवादीले यसका लागि आज सचिवालय बैठक बोलाएको छ। उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार विभिन्न जिल्ला तथा जनवर्गीय संगठनबाट सिफारिस गरिएका उम्मेद्वार मध्ये पार्टी संगठन निर्माणमा योगदान, सम्बन्धित क्षेत्रमा जनस्तरमा समर्पित तथा लोकप्रिय र क्षमता भएर पनि अवसर प्राप्त नगरेका नेतालाई उम्मेद्वार छनौट गर्ने कार्यविधिका आधारमा उम्मेद्वारको छनौट गरिनेछ। राष्ट्रिय सभाका उम्मेद्वारको नामावली टुङ्गो लगाएपछि विधान संशोधनबारे बैठकमा छलफल गरिनेछ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 23 गते सोमबार उम्मेदवारी मनोनयनको समय निर्वाचन आयोगले तोकेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राध्यापक डाक्टर गोविन्द केसी सहित 7 जना माइतीघर मण्डलबाट पक्राउ परेका छन्। विभिन्न मागसहित निषेधाज्ञा तोड्न माइतीघरमा प्रदर्शनमा उत्रिएका केसी र उनका समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघर मण्डला हाल निषेधित क्षेत्र हो, तर केसीले नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने संविधानले प्रदत्त अधिकार फिर्ता गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रिए। उनले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन नयाँ प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने, चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति अदालतबाट रोकिएकोमा तत्काल अदालतले नै बाटो खोलेर नियुक्ति अघि बढाउनु पर्ने माग राखेका छन्। यसका साथै गेटामा भएको सम्झौता भए बमोजिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउनु पर्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूमा राजनीतिक भागबण्डाको अन्त्य गरी योग्यताका आधारमा पदाधिकारी नियुक्ति गर्नुपर्ने, सरकारी अस्पतालमा दरबन्दी थप गर्नुपर्ने र औषधि निशुल्क गर्नुपर्ने माग उनले राखेका छन्।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले योग र ध्यानको नियमित अभ्यासबाट सुशासनको अभियानलाई सार्थक बनाउन महत्त्वपूर्ण सहयोग मिल्ने बताएका छन्। गृह मन्त्रालयको समन्वयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित ध्यानद्वारा ऊर्जा जागरणको एक दिवसीय कार्यशालाको आज उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले समाजलाई सकारात्मक मार्गमा दोहोर्याउन र विश्वभर मानवताको प्रवर्धन गर्न योग ध्यानको महत्त्वपूर्ण भूमिका रहेको बताए।
सरकारले र हाम्रो मन्त्रालयले जो सुशासनको अभियान सञ्चालन गरेको छ, त्यो सुशासनलाई को अभियानलाई सार्थक बनाउन पनि यसले मद्दत पुर्याउँछ भन्ने पनि हाम्रो उद्देश्य हो। साथसाथै यस्तो भइसकेपछि समाजलाई राम्रो र उन्नत बनाउन र विश्वभर मानवतावादलाई प्रवर्धन गर्न यसले मद्दत पुर्याउँछ भनेर यो पाँचवटा हामीले लक्ष्य निर्धारण गरेर यो अभियानको सञ्चालन गरेका हौँ।
मन्त्री श्रेष्ठले दैनिक योगाभ्यास तथा ध्यानको प्रयोगबाट तनावमुक्त जीवनयापन, गहिरो शान्ति, चित्रवान र ऊर्जावान बन्न प्रेरित तथा परिणाममुखी काम गर्न सकिने दृष्टान्त दिए। उपप्रधानमन्त्री श्रेष्ठले योग तथा ध्यानको प्रयोगले सुशासन र सुरक्षा निकायका कर्मचारीलाई असल मनसायका साथ कार्य सम्पादन गर्न प्रेरित गर्ने तथा राज्यले सुम्पेका जिम्मेवारी पूरा गर्न सहयोग मिल्ने विश्वास व्यक्त गरे। उनले योग, ध्यान तथा सकारात्मक ऊर्जाको विकासलाई सरकारले थालनी गरेको सुशासनको अभियानसँग जोडेर अघि बढाइएको बताए। गृह मन्त्रालयले औपचारिक निर्णय गरेर नै प्रत्येक कार्यालयमा कामका सुरुवातमा 15 मिनट ध्यान गरेर सकारात्मक ऊर्जाका साथ काम गर्ने वातावरण बनाएको उपप्रधानमन्त्री श्रेष्ठले बताए।
प्रहरीको गोली लागेर मारिएका सर्लाहीको बरहतवा 6 का जयशंकर शाहको शव अहिले पनि घटनास्थलमै छ। स्थानीयवासी शव घेरा हालेर रातभर घटनास्थलमै बसेको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो नगर अस्पताल स्तरोन्नतिका लागि प्रदेश सरकारलाई हस्तान्तरणको माग गर्दै भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर शाहको मृत्यु भएको थियो। प्रदर्शनका क्रममा भएको झडपमा 8 प्रहरी सहित 10 जना घाइते भएका छन्। एक प्रहरी नायब निरीक्षकको अवस्था गम्भीर रहेको छ। थप उपचारका लागि उनलाई वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। अरू घाइते स्थानीय अस्पतालमा उपचारपछि डिस्चार्ज भएका छन्। स्थिति तनावपूर्ण बन्दै गएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको थियो। आजबाट कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँगै चिनिया कम्युनिस्ट पार्टीका युवान प्रान्तका डेपुटी सेक्रेटरी सी युगाङको नेपाल भ्रमणलाई लिएर अनेकौं टीका टिप्पणी भइरहेका छन्। नेपालका हरेक परिवर्तन तथा राजनीतिमा उपस्थित जनाउने भारत र चीनको उच्च स्तरीय भ्रमण एकसाथ गराउनुलाई परराष्ट्र मन्त्रालयको अपरिपक्व कूटनीति भएको जानकारहरूको बुझाइ छ।
पारस्परिक सम्बन्धका कारण महत्त्वपूर्ण भएकाले दुई छिमेकी भारत र चीनको दबावलाई सन्तुलनमा राख्नु नेपालका लागि चुनौतीपूर्ण छ। नेपाल र भारतको बीचको सम्बन्धमा थप सुधार गर्न र दुई देश बीचको समस्या समाधान गर्न भारतीय सत्ताका शक्तिशाली मन्त्री डाक्टर एस जयशंकरको भ्रमणसँगै चीनबाट समेत चिनिया कम्युनिस्ट पार्टी सीपीसीका युनान प्रान्तका डेपुटी सेक्रेटरी सी युगाङको नेपाल भ्रमणलाई लिएर अनेकौं टिप्पणी हुने गरेको छ। परराष्ट्र मन्त्रालयले एकैपटक दुवै अधिकारीको भ्रमण गराउनुलाई कतिपयले अपरिपक्व निर्णय भनेका छन्। विगतदेखि नै भारत र चीनले नेपालको राजनीतिक परिवर्तनमा प्रत्यक्ष दबाव सिर्जना गर्ने गरेका छन्। यस्तो किसिमको दबाव पछिल्लो अवस्थामा सतहमा नै आउने गरेको छ। यस्तो दबावलाई थेग्दै सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न नेपाललाई थप चुनौती भएको परराष्ट्रका जानकारको बुझाइ छ।
विगतका केही वर्ष यता चाहिँ नेपालको आन्तरिक राजनीतिमा भएको अथवा भइरहेको परिवर्तनमा हाम्रा मित्र राष्ट्रहरूको प्रभाव चाहिँ प्रत्यक्ष देखिन थालेको छ। भारतको विदेश मन्त्री एस जयशंकर र सँगसँगै चीनबाट पनि एउटा राजनीतिक नेता कुनमिङको के प्रदेशको प्रमुख अथवा को भन्ने आउनुभएको छ भन्ने सुनेको छु। एक प्रकारले सतहमा हेर्दाखेरिमा यो कम्पिटिसन जस्तो पनि देखिन्छ दुई छिमेकीको बिचमा नेपाललाई प्रभावित गर्ने। नेपालको लागि चाहिँ यही नै चुनौतीको विषय हो।
आफू आएकै दिन चिनिया प्रतिनिधि मण्डल पनि नेपाल आएको खबर पाएका भारतीय विदेश मन्त्री जयशंकरले प्रधानमन्त्री प्रचण्ड तथा काङ्ग्रेस सभापति देउवा लगायत मधेसवादी दलका प्रमुख नेतासँग आफ्नो भ्रमणसँगै चिनिया प्रतिनिधि मण्डललाई पनि बोलाउनु भएको रहेछ नि भनेर ठट्यौली पारामा रोष प्रकट गरेका थिए। दक्षिण एसियाका वरिष्ठ कूटनीतिज्ञ शङ्कर तिनै व्यक्ति हुन् जो 2072 सालमा मधेसवादी दलको असहमति बिना नै संविधान सभाले संविधान जारी गर्न खोज्दा सबैको भावनालाई समेटेर मात्र संविधान जारी गर्न भन्दै 1-2 दिन रोक्न आग्रह गरेका थिए। त्यति बेला भारतीय प्रधानमन्त्री मोदीका विशेष दूत भएर आएका तत्कालीन विदेश सचिव रहेका शङ्करको प्रस्ताव संविधान सभाले अस्वीकार गर्दै संविधान जारी गरेपछि लगत्तै नेपालमा भारतले नाकाबन्दी लगाएको थियो। अहिले पनि उनीसँगै चिनिया पक्षको भ्रमण भएपछि आशंकाको दृष्टिकोणले हेर्नेहरू पनि छन्। तर दुवै देशका प्रतिनिधिको भ्रमणको प्रोटोकल फरक भएकाले यसलाई स्वाभाविक रूपमा हेरिनुपर्ने वरिष्ठ कूटनीतिज्ञ प्राध्यापक डाक्टर खड्ग केसीको भनाइ छ।
दुईटा छिमेकीसँगको सम्बन्ध, यो दुईटा छिमेकीहरूको प्रतिनिधिमण्डलको भ्रमण चाहिँ एउटै प्रोटोकल एउटै लेभलमा त होइन। त्यस कारणले अब चिनिया प्रतिनिधिमण्डल कुन तहमा आएको भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ। एउटा प्रान्तीय लेभलमा आएको भए त्यही लेभलको परराष्ट्र मन्त्रालयको कर्मचारीले डिल गर्नुभयो होला, तर यसो नगरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। अब ब्लन्डर नै हो त भन्नु मिल्दैन, तर अब दुवै थरीलाई एक खालको मलाई कम महत्त्व दिएको भन्ने एक थरीलाई महसुस भयो भने त्यसले चाहिँ कूटनैतिक रूपले राम्रो अर्थ लाग्दैन, त्यति चाहिँ हो।
नेपालको हरेक परिवर्तनमा दक्षिणको छिमेकी भारत र उत्तरको छिमेकी चीनको चासो रहने गरेको छ। कम्युनिस्ट पार्टीको सत्ता भएकाले चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। उसले नेपालमा वामपन्थी शक्तिहरूको एकतामा जोड दिने गरेको छ। चीनले नेपालका विभिन्न कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई बेला बेलामा चीनको भ्रमण समेत गराउने गरेको छ। भौगोलिक तथा सामरिक महत्त्वका कारण पनि भारत र चीनबीचको सम्बन्धलाई सन्तुलित राख्नुपर्ने अवस्था बढेको सत्तारूढ दलका नेताको भनाइ छ।
हामी दुई असल छिमेकीहरूका बीचमा छौँ। सन्तुलित स्वतन्त्र प्रकारकै कूटनीतिका साथ हामी अगाडि जानुपर्दछ। त्यसो भएको हुनाले भारत र चीनको सक्रियता हाम्रो राष्ट्रमा हुनुलाई धेरै तरङ्गका रूपमा लिनुभन्दा नि स्वाभाविक र जायज रूपमा लिनुपर्दछ। ठिक ढङ्गले राष्ट्रिय सवालहरूमा दलहरू एकताबद्ध हुने र बुद्धि पुर्याएर अगाडि जाने हो भने फेरि हाम्रो राष्ट्रको स्वाधीनता र समृद्धिका निमित्त यो चाहिँ एउटा बलियो आधार पनि हो।
दुई ठूला छिमेकी भारत र चीनको बीचमा नेपाल रहेको छ। नेपालको आन्तरिक मामिलामा दुवै मुलुक भारत र चीनले बेला बेलामा हस्तक्षेप गर्ने गरेको चर्चा समेत हुने गरेको छ। यस्तो अवस्थामा प्रतिस्पर्धात्मक रूपमा विगतदेखि नै नेपाललाई सहयोग तथा हरेक परिवर्तनमा दबाव सिर्जना गर्ने भारत र चीनलाई सन्तुलनमा राखेर परराष्ट्र नीति तय गर्नुपर्ने नेपालको चुनौती छ।
त्रिभुवन विश्वविद्यालय गत कार्तिक 17 गतेदेखि उपकुलपति विहीन छ। हरेक कार्यकालमा राजनैतिक भागबण्डाका आधारमा उपकुलपति नियुक्ति गरिने भए पनि यस वर्ष खुला प्रतिस्पर्धाबाट उपकुलपति छानिने भन्दै सूचना जारी गरिएको छ।
सधैँ राजनीतिक नियुक्तिकै आधारमा उपकुलपति पाउँदै आएको त्रिभुवन विश्वविद्यालयले यसपटक खुला प्रतिस्पर्धाबाट नेतृत्व पाउने भएको छ। बौद्धिक चोरीको आरोप खेपेका प्राध्यापक डाक्टर तीर्थ खनियालाई 2072 साल भाद्र 7 गते सुशील कोइराला नेतृत्वको सरकारले उपकुलपतिमा नियुक्त गर्यो। शिक्षाध्यक्षमा सुधा त्रिपाठी र रजिस्ट्रारमा डिल्लीराम उप्रेतीको नियुक्त भयो। खनिया काङ्ग्रेस निकट थिए भने त्रिपाठी र उप्रेती कम्युनिस्ट निकट। खनिया अघि उपकुलपतिमा प्राध्यापक डाक्टर हिराबहादुर महर्जन थिए। 2068 सालमा उपकुलपति भएका उनी एमाले नेता गङ्गालाल तुलाधार शिक्षा मन्त्री हुँदा नियुक्त भएका थिए। कम्युनिस्ट निकट मानिने महर्जन खुलेआम रूपमा संगठनको काममा लाग्ने व्यक्ति हुन्। पदका लागि राजा र कम्युनिस्ट निकट रहेर काम गरेको आरोप लाग्ने गरेका प्राध्यापक डाक्टर गोविन्द शर्मा पनि उपकुलपति भए 2059 सालमा। नेपाली काङ्ग्रेसको खाँटी कार्यकर्ता, चुनाव प्रचार प्रसारमा समेत खुलेआम लाग्ने आरोप लाग्ने गरेका नवीन प्रकाश जङ शाह 2055 सालमा त्रिवीको उपकुलपति भएका थिए। यी त त्रिवीमा राजनीतिक भागबण्डाका आधारमा हुने नियुक्तिका उदाहरण मात्र हुन्, तर यसपटक भने केही नयाँ हुन लागेको छ। त्रिवीमा हुने राजनीतिक भागबण्डाको चर्को आलोचना भइरहँदा शिक्षा मन्त्रालयले खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्ति गर्ने दरखास्त आह्वान गरेको छ। तर कतिपयले भने त्रिवीको उपकुलपति नियुक्ति गर्ने यो दरखास्त स्वीकार गरेका छैनन्। खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्ति गर्ने ऐनमै नभएका कारण यो फन्डा पनि आफ्ना मान्छेलाई पदमा ल्याउनका लागि चलखेल भएको प्राध्यापकहरूको बुझाइ छ।
विज्ञापनद्वारा माग्ने पद हो कि होइन भन्ने बारेमा पनि छलफल गर्नु जरुरी हुन्छ। अहिले विश्वविद्यालयको उपकुलपति जुन विज्ञापनद्वारा पूर्ति गर्न खोजिएको छ, यसको पछाडि केही कुत्सित मनसाय छ कि भन्ने आशंका गर्ने ठाउँ छ।
कतिपय विज्ञहरूले भने खुला प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्ति गरिनु राम्रो सुरुवात भएको बताएका छन्। सुरुवात राम्रो भए पनि आगामी प्रक्रिया र प्रभाव हेरेर मात्र थप प्रतिक्रिया दिन सकिने विज्ञले बताएका छन्।
भाइस चान्सलर नियुक्तिमा अहिले जुन सुरुवात छ राम्रो छ। अब कसरी जान्छ भने हाम्रो त अहिले 15-16 विश्वविद्यालय भइसके। अब ती विश्वविद्यालय लगायत विश्वविद्यालय, अब मान्यता विश्वविद्यालय भनौँ न, हेल्थ एकाडेमीहरू त्यहाँ पनि त्यस्तै छ। कतिपय ठाउँमा विगतको अनुभव छ, बिटर छ, मिठो छैन। त्यसरी तालाबन्दी हुने, विद्यार्थीहरूले तालाबन्दी, विद्यार्थी सङ्गठनले तालाबन्दी लाउने, प्राध्यापकहरूको सङ्गठनले तालाबन्दी लाउने भयो भने त वास्तवमा योग्य राम्रो भिसी त्यहाँ गयो भने उसले छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ।
त्यसो त उपकुलपतिको नियुक्ति प्रक्रियाका लागि आह्वान गरिएको विज्ञापनमा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको भन्ने प्रावधान राखिएपछि यसको विरोध भएको थियो। खुला प्रतिस्पर्धाबाट उपकुलपति छान्ने भनिए पनि यस प्रावधानले आन्तरिक प्रतिस्पर्धा जस्तो मात्र हुने जानकारहरूले आरोप लगाएका थिए। लगत्तै त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रावधान सच्याउन शिक्षा मन्त्री अशोक कुमार राईलाई निर्देशन दिएका छन्। विगतमा राजनीतिक हस्तक्षेपकै कारण त्रिवीमा सुधार नआएकाले अब स्वतन्त्र रूपमा नेतृत्व चयन भएपछि त्रिवीको गुणस्तरमा परिवर्तन आउने धेरैको अपेक्षा छ। मन्त्रालयको यो निर्णयले सकारात्मक संकेत दिए पनि प्रभाव सकारात्मक दिन्छ या दिँदैन त्यो हेर्न बाँकी नै छ।
सरकारको उदासीनताका कारण 61 किलो सुन तस्करी प्रकरणको छानबिन एवं जाँचबुझ प्रभावित हुने देखिएको छ। यसले 33 किलो सुन तस्करीको अनुसन्धान सरह 61 किलो प्रकरणमा पनि ढाकछोप गर्न खोजिएको त होइन भन्ने प्रश्न उब्जिएको छ।
सरकार सुन तस्करीको अनुसन्धान गर्न चाहँदैन। 61 किलो सुन तस्करीको छानबिनका लागि गठित जाँचबुझ आयोगको म्याद सकिएको 4 दिन भइसकेको छ, तर म्याद थपमा सरकारले चासो देखाएको छैन। उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई 3 महिनाको म्याद दिएको थियो। पुस 16 गते म्याद सकिएको आयोगले अझै 40% जाँचबुझ बाँकी रहेको जनाएको छ। गत असोज 16 गतेबाट काम सुरु गरेको आयोगले आफ्नो 3 महिने म्याद सकिँदा 60% काम सम्पन्न गर्यो। 3 महिनाको अवधिमा 22 जना विज्ञहरू र 4वटा सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल, भन्सार सुरक्षा अध्यागमन, नेपाल एयरलाइन्स, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका निकायहरूको स्थलगत अध्ययन र अवलोकन गरेको छ। अनुसन्धानका कामहरू धमाधम भइरहे पनि तोकिएकै समयमा प्रतिवेदन बुझाउन नसकेपछि आयोगले सरकारसँग थप 3 महिनाको समय माग गरेको छ।
माग चाहिँ 3 महिना छ हैन। सरकारले म्याद थप गरिसकेपछि जुन स्थिति छ, जति काम गर्न सक्यो, मैले अघि भने 60% हामीले काम सक्यौँ मोटामोटी हिसाब गर्दा, 40 बाँकी छ। त्यसपछि प्रतिवेदन लेख्नलाई केही समय आवश्यक पर्छ हैन। त्यो हिसाबमा अब मानव समय कम भएको कारणले थप काम गर्न पाइएन भने यो कारणले थप काम गर्न पाइएन भन्नुपर्ने स्थिति हुन सक्ला। र हामी आशा गर्छौँ सरकारले 3 महिना थप्यो भने हामी त्योभन्दा बढी थप माग्ने गरी विशेष परिस्थिति सिर्जना भएमा बाहेक अहिलेको मनस्थितिमा, अहिलेको सोचाइमा हाम्रो छैन।
तर आयोगको म्याद थपमा सरकार इच्छुक नदेखिँदा कतै 61 किलो सुन तस्करीको अनुसन्धानलाई 33 किलो सुन तस्करी प्रकरण सरह ढिसमिस बनाउन त खोजिएको होइन भन्ने आशंका बढेको छ। 33 किलो सुन तस्करीको प्रतिवेदन 5 वर्ष बढी समयदेखि गायब छ। गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा छ भन्ने र प्रधानमन्त्री कार्यालयले गृहमा भन्दै प्रतिवेदन लुकाइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल नाका हुँदै भित्रिएको तस्करीको सुन प्रकरणमा अध्ययन गर्न सरकारले सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा शक्तिशाली आयोग गठन गरेको थियो। हालको आयोगले पुराना प्रतिवेदनबारे सोधी खोजी गर्दा गृह मन्त्रालय र अन्तर सम्बन्धित निकाय आफूसँग नभएको भन्दै पन्छिएका छन्। तस्करीमा संलग्न भरियादेखि कारोबारीसम्मको नाम किटान गरिएको प्रतिवेदन सार्वजनिक नगरेको सरकारले आयोगलाई समेत प्रतिवेदन नदिएपछि 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान पनि छायामा पर्ने हो कि भन्ने चिन्ता बढेको छ।
पहाडी जिल्लाका नागरिकहरू सुख सुविधा खोज्दै बसाई सराईलाई तीव्रता दिएपछि गाउँहरू रित्तिँदै गएका छन्। भौतिक सुख सुविधा खोज्दै नागरिकहरू सहर पस्न थाले भने स्थानीय सरकार निर्माणपछि विकास निर्माण गाउँ पस्दै गएको छ। तनहुँ लगायत गण्डकी प्रदेशका जिल्लाका नागरिक सहर केन्द्रित हुन थालेपछि पछिल्लो समय गाउँ सुनसान बन्दै गएका छन्।
सुख सुविधा खोज्दै तनहुँ लगायत देशैभरका नागरिक सहर पस्न थालेपछि गाउँहरू रित्तिँदै गएका छन्। नागरिकहरू सुख सुविधा र शिक्षाका लागि सहर केन्द्रित भए पनि स्थानीय सरकार निर्माणपछि गाउँ गाउँमा विकास निर्माण पुगेको छ। तनहुँका अधिकांश ग्रामीण क्षेत्रका नागरिकहरू सहर झर्दै गएका छन्। तीव्र बसाइसराईका कारण गाउँमा रहेका अधिकांश घर रित्ता मात्रै होइन, खण्डहर बन्दै गएका छन्। गाउँमा विकास निर्माण पुगे पनि गाउँमा मानिस रित्तिँदै जानेको अवस्था कहाली लाग्दो छ। पहिले बनेका ठूला ठूला घर अहिले कोही झाडीले पुरिएका छन् भने केही भत्किएका छन्। एकातिर उमेर छँदाका महिला र पुरुष दुवै विदेशिने क्रम बढ्दै जानु र अर्कोतिर सुविधा खोज्दै सहर पस्दा अधिकांश गाउँ युवाविहीन भएका छन्। गाउँमा फाटफुट देखिनेको अवस्था पनि बुढाबुढी केटाकेटी मात्रै छन्। तनहुँको विकट मानिने म्याग्दे गाउँपालिकाको उमाचोक, बहपुर, थानसिङ, बर्स्याङ लगायतका गाउँमा अहिले बत्ती, पानी, मोटर बाटोको सुविधा पुगेको छ, तर पनि सुविधा उपभोग गर्ने मानिस छैनन्। गाउँमा खानेपानीको लागि घन्टौँ टाढा जानुपर्ने भए पनि अहिले एक घर एक धारो अवधारणा अन्तर्गत घर घरमा खानेपानीको धारा छ। त्यस्तै पृथ्वी राजमार्गको जामुनेबाट आधा घण्टामा हिँडेर उकालो बाटोमा पुग्न सकिने गाउँका मानिसहरू समेत राजमार्ग आसपास तथा बजार झर्दा गाउँ नै रित्तिएको स्थानीयको दुखेसो छ।
पहिला लगभग यो 30-40 वर्ष अगाडि यहाँ चाहिँ ठुलै बस्ती थियो।
हजुर,
तपाईँको यहाँ खानेपानीको असुविधा लगायत यहाँ चाहिँ बाटोको असुविधाको कारणले गर्दाखेरि अधिकांश मानिसहरूको बसाइसराई तल झरेको हो।
भर्खर भर्खरै हो नानी। 2050 सालतिर 56 घर रहेको एक गाउँमा 2058 सालसम्ममा बसाइसराईका कारण 23 घर मात्रै बाँकी भए। ती घरका मानिसहरू पनि कोही वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने र घरको परिवार छोराछोरी पढाउन तथा सुविधा खोज्दै सहर जाँदा गाउँ नै रित्तिएको छ।
अब आस्ते आस्ते अब पानीको सुविधाको व्यवस्थापन भयो भने अब सायद यसो बुढाबुढी परिवार चाहिँ गाउँतिरै आउने विचार सम्भावना पनि विचार पनि छ सर।
गुणस्तरीय शिक्षा, स्वास्थ्य र भौतिक सुविधाको खोजीमा बढीजसो सहरी क्षेत्रमा बसाइसराई तीव्र छ। उता गाउँमा खेतीयोग्य जमिन प्रशस्त भए पनि खेती गर्ने मान्छे समेत नहुँदा अन्न उत्पादनमा समेत ह्रास आउँदै गएको छ। पर्याप्त पानीको सुविधा भए पनि तरकारी खेती गर्ने कृषक समेत नहुँदा तरकारी उत्पादनदेखि बाख्रा गाई भैँसी पाल्ने मान्छे नहुँदा मासु तथा दुध समेत बाहिरबाट खरिद गर्नुपर्ने अवस्था छ। त्यस्तै गाउँमा उत्पादन हुँदै आएको फलफुल समेतको व्यवस्थापन हुन नसक्दा आम्दानी समेत हराउँदै गएको छ।
सबै अब भनिहाल्यो त्यो बासा मात्रै बस्न जाने हामी। अब सबै खेतीपाती यता सुन्तला धेरै त हाम्रो यो त अहिले सुन्तलाको सबैको सुन्तला छ। अब पानी आयो भने फेरि एउटा घर बनाएर यहीँ फर्किने विचार पनि छ हामीहरूको।
स्थानीय जनप्रतिनिधिले गाउँ गाउँमा विकास निर्माणका लागि थुप्रै योजनाहरू बनाउँदै गएको र क्रमशः विकासले गति लिँदै गरेको बताएका छन्। गाउँमै सबै सुविधा हुँदै गए पनि सहर केन्द्रित बसाइसराईले गाउँमा हुने उत्पादनमा प्रभाव पार्ने चिन्ता बढेको छ।
बाहिरपट्टि चाहिँ हाम्रो राष्ट्रपति कोषबाट चाहिँ 1 करोडको उ भएको छ भने यहाँ चाहिँ 20 लाखको चाहिँ अहिले हामी यो वडा र गाउँपालिकाको एउटा भौतिक वातावरण समन्वयबाट हाम्रो यो उबाट चाहिँ एउटा 20 लाखको बजेट हालिएको छ। अहिले काम गर्ने वातावरण गरिएको छ र आउने दिनमा अझै यसलाई चाहिँ उच्च स्तर राख्दै चाहिँ अझै बजेट हालेर चाहिँ यो गाउँलाई खानेपानी व्यवस्था गर्ने भन्ने हाम्रो लक्ष्य छ।
सुख सुविधा खोज्दै सहर केन्द्रित तीव्र बसाइसराई नियन्त्रणमा तिनै तहका सरकारले समयमा चासो दिन जरुरी छ। सरकारले कृषि क्षेत्रमा कृषकको पहुँच बढाउन विभिन्न अनुदानमुखी योजना बनाई कार्यान्वयन गर्न आवश्यक देखिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब खेलकुद समाचार। भोजपुरमा सुविधा सम्पन्न रङ्गशाला निर्माणले खेल प्रतियोगिता सञ्चालनमा सहज भएको छ। वर्षौंदेखि खेल मैदानको अभाव झेलिरहेका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणपछि खेल क्षेत्रमा उत्साहित भएका छन्। मापदण्ड अनुसारको खेल मैदान नहुँदा खेलाडी उत्पादन लगायत विभिन्न खेलकुदका कार्यक्रम सञ्चालनमा समस्या हुने गरेको थियो। रङ्गशाला निर्माणले खेलप्रेमी तथा खेलाडी उत्साहित भएका छन्।
भोजपुरको भोजपुर नगरपालिका 7मा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएपछि खेलप्रेमी उत्साहित भएका छन्। रङ्गशाला निर्माणपछि खेलकुद प्रतियोगिताहरू सञ्चालनमा सहज भएको छ। केही समय अघि निर्माण सम्पन्न भएको भोजपुर रङ्गशालामा अहिले वडा कप फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। कोशी प्रदेश सरकारको बजेटमा भोजपुर नगरपालिका 7मा निर्माण भएको रङ्गशालामा वडाको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको हो। खेल क्षेत्रको विकासको लागि वडाको मुख्य प्रायोजनमा प्रतियोगिता सञ्चालन भएको हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणले खेल सञ्चालनमा सहजता भएको वडा कार्यालयले जनाएको छ।
खेलाडीहरूलाई चाहिँ प्रोत्साहनको लागि, हौसलाको लागि यो चाहिँ पूर्वी पहाडीको वास्तवमा यो चाहिँ नमुना भोजपुर चाहिँ रङ्गशालालाई चाहिँ यो अहिले चाहिँ यो हामीले उद्घाटन जस्तै यो चाहिँ पहिलो गेम पनि हो भोजपुर रङ्गशालाको। त्यो भएको कारणले यो चाहिँ युवा खेलाडीहरूलाई हौसलाको लागि पनि यो गेम गराइएको हो।
प्रतियोगितामा 14वटा टिमले सहभागिता जनाएका छन्। प्रतियोगिता सञ्चालनको संयोजन भोजपुर जिल्ला फुटबलले गरिरहेको छ। रङ्गशाला निर्माणले यहाँको खेल क्षेत्रको विकासमा सहजता भएको जिल्ला फुटबल सङ्घले जनाएको छ।
सहजता महसुस भएछ। अब खेलाडीहरूले पनि एकदम खुल्ला रूपमा खेल्नु पाएका छन्, दर्शकहरू पनि सुरक्षित रूपमा बसेर हेर्नु पाएका छन्। यहाँका प्राविधिक कुराहरूलाई पनि धेरै सहज भएका छन्।
मापदण्ड सहितको रङ्गशाला निर्माणले भावी दिनमा ठूला प्रतियोगिता सञ्चालनमा सहजता हुने भएको छ। रङ्गशाला निर्माणले यहाँका खेलाडीहरूले प्रदेश स्तरीय तथा अन्य विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउन सक्ने अपेक्षा गरिएको छ।
जुन स्ट्यान्डर्डको अब खेल मैदान पाएको छौँ त्यही अनुरूपै अब हामीले अब बाहिर जाँदाखेरि, अब जिल्ला बाहिर जाँदाखेरि अब हाम्रो यहाँ खेलाडीहरूले जिल्ला बाहिर सँगसँगै अब अन्य मापदण्डका प्रतियोगितामा खेल्दाखेरि अब त्यो सुधार त आउने छ। अब हिजो हामीसँग अब हामीले खेल्ने भनेको त्यही 50 बाई 70को ग्राउन्डमा खेल्थ्यौँ। अहिले हामी त्योभन्दा ठुलो मापदण्डमा अब 11 साइडको मापदण्डमा भएपछि त्यसले अब फरक परि नै हाल्छ।
मापदण्ड अनुसारको खेल मैदान नहुँदा खेलाडी उत्पादन लगायत विभिन्न खेलकुदका कार्यक्रम सञ्चालनमा समस्या हुने गरेको थियो। रङ्गशाला निर्माणले खेल क्षेत्रको विकाससँगै भावी दिनहरूमा दक्ष खेलाडी उत्पादनमा सहयोग पुग्ने जिल्लावासीले विश्वास लिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यका सहित देशभर चिसो, तराईका जिल्लाको जनजीवन कष्टकर, दाउरा अभावमा आगो ताप्न समेत नपाएको सर्वसाधारणको गुनासो।
सत्ता गठबन्धनमा राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूद्वारा आफ्नो दाबी पेश। आज साँझसम्ममा भागबण्डा टुङ्गिने विश्वास।
विभिन्न मागसहित प्रदर्शनमा उत्रिएका डाक्टर गोविन्द केसी लगायत 7 जना माइतीघर मण्डलाबाट पक्राउ, निषेधित क्षेत्र तोड्न खोजेको आरोप।
योग र ध्यानको अभ्यासबाट सुशासन अभियान सार्थक बनाउन सकिने गृहमन्त्री श्रेष्ठको भनाई। योगका माध्यमबाट विश्वभर मानवता प्रवर्धन गर्न सकिने धारणा।
र भोजपुरमा सुविधा सम्पन्न रङ्गशाला बनेपछि खेल प्रतियोगिता सञ्चालनमा सहज, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पाएपछि खेलाडीहरू समेत उत्साहित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।